तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज तपाईँसँग हामी अलिक विविध विषयमा कुराकानी गर्न खोज्दैछौँ। हजुर, अब पहिलो परिचय त हजुरको ज्वालामुखी गाउँपालिकाको एउटा भनौँ न सफल अध्यक्षको रूपमा हामीले बुझेका छौँ। थोरै प्रसङ्ग मैले त्यहीँबाट जोड्न चाहेँ। त्यो त संस्थापन काल थियो, कतिको गाह्रो चुनौती थियो दाइ त्यतिखेर, कसरी कामहरू अगाडि बढाउनु भयो त्यो समय थोरै सम्झिनुहोस्।
यहाँले महत्त्वपूर्ण सवाल निकाल्नुभयो। जब मुलुकमा राजनीतिक परिवर्तन भयो, मुलुक सङ्घीयतामा गयो र 2072 साल असोज 3 गते मुलुकले नयाँ संविधान पायो, जुन लोकतान्त्रिक गणतन्त्रको संविधान। त्यो संविधानले मुलुकको राज्य संरचना तीन तहबाट सञ्चालन हुनुपर्छ भन्ने परिकल्पना गर्यो। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकार धेरै अधिकार प्राप्त सरकार भन्ने मैले महसुस गरेको छु, किनभने सर्भिस डेलिभरीका हिसाबले प्रत्यक्ष जनतासँग चाहिँ टच भएको सरकार स्थानीय सरकार। र लामो समयसम्म 2054 सालमा स्थानीय निकायको निर्वाचन भए पश्चात त्यो कार्यकाल समाप्त भयो जब 59मा। त्यस पछाडि जनप्रतिनिधिविहीन भयो स्थानीय तह, अहिलेको स्थानीय तह, तत्कालीन स्थानीय के अरे निकाय। त्यस पछाडि राजनीतिक संयन्त्रले मुलुक सञ्चालन गरिराखेको, स्थानीय निकाय पनि सोही अनुसार चलेको र 2074 सालमा स्थानीय तहको पहिलो निर्वाचन भयो। पहिलो निर्वाचनबाट हामी निर्वाचित भएर आए पश्चात एक त लामो समयसम्मको त्यो रिक्तता, दोस्रो अधिकार सम्पन्न स्थानीय सरकार र स्थानीय सरकारले गर्नुपर्ने कामहरू, बनाउनु पर्ने ऐन नियम कानुन एकातर्फ त्यो थियो, अर्कोतर्फ विकास निर्माणका गतिहरू अलिकति रोकिएको अवस्थामा, अलि स्थिर अवस्थामा रहेको अवस्थामा विकास निर्माण पनि सँगै लिएर जानुपर्ने, स्थानीय ऐन नियम कानुनहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074लाई टेकेर स्थानीय तहमा प्राप्त भएको संविधानको अनुसूची 8 अनुसारको 22वटा एकल अधिकारलाई प्रयोग गर्ने क्रममा पहिलो पहिलो पटक ज्वालामुखीमा मात्रै नभएर मलाई लाग्छ 753वटै स्थानीय तहहरूमा केही समस्याहरू भए, केही अप्ठ्याराहरू आए, केही चुनौतीहरू पनि भए। तर यो चुनौतीलाई अवसरको रूपमा लिएर हामीले काम सुरुवात गऱ्यौँ। सायद ज्वालामुखी गाउँपालिका देशैभरिको स्थानीय तहमध्ये मलाई लाग्छ पहिलो दोस्रो नम्बरमै आउँछ होला स्थानीय ऐन नियम कानुनहरू निर्माण गर्ने। हामी सबै चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074लाई टेकेर ऐन बनाउने, कानुन बनाउने, कार्यविधि बनाउने, त्यो बनाएपछि स्थानीय राजपत्रमा प्रकाशित गर्ने अनि त्यसलाई कार्यान्वयनमा ल्याउने काम हामीले एकातर्फ प्रशासनिक पाटो, कानुनी पाटो हामी त्यसरी गयौँ भनेदेखि विकास निर्माणमा शून्यता रहेको विकास निर्माणका सबै संरचनाहरू हामीले तयार पार्दै गयौँ। र सुरु सुरुमा चाहिँ काम गर्नलाई अलिकति समस्या हुन्छ, तर समस्यालाई चाहिँ त्यो समस्या जुनसुकै समस्या पनि समाधान सँगै लिएर आउँछ भन्ने मान्यता म राख्ने मान्छे भएका कारणले हामीले त्यो चुनौतीलाई अवसरको रूपमा उपयोग गरेर मलाई लाग्छ अब केही नयाँ संरचनाहरू पनि सुरुवात गरियो, ऐन नियम कानुनहरू पनि निर्माण गरियो र बिस्तारै सहज हुँदै गयो। सबैको राजनैतिक दल, त्यस पछाडि गएर जननिर्वाचित जनप्रतिनिधिहरू, मेरो पार्टीबाट निर्वाचित, अन्य पार्टीबाट निर्वाचित सबैको स्थानीय सरकारवालाहरू सबैको साथ र सहयोगले मलाई लाग्छ हामीले राम्रै काम सुरुवात गऱ्यौँ भन्ने लाग्छ।
जस्तो दाइ विभिन्न चुनौतीहरू रह्यो, सम्भावनाहरू पनि देख्नुभयो, त्यसलाई उजागर पनि गर्नुभयो। त्यो क्रममा भएका उल्लेखनीय कामहरू सम्झिनु पर्दाखेरि के कस्ता कामहरू सम्झिनुहुन्छ तपाईँको कार्यकालमा भएका कामहरू?
पहिलो कुरा त मान्छेले, हाम्रो समाजले के हेर्छ भनेदेखि सडकको स्तर वृद्धि हेर्छ, त्यस पछाडि खानेपानी हेर्छ, बिजुली हेर्छ, त्यो एउटा देखिने विषय हो। तर अब त्योभन्दा बाँकी जनताले सुशासनको कुरा अनि कानुन निर्माण गर्ने कुरा, कानुन कार्यान्वयन गर्ने कुरा हामी धेरै अब्बल भयौँ। मलाई लाग्छ, मलाई धेरै आत्मसन्तुष्टि केमा छ भनेदेखि गाउँपालिका राष्ट्रिय महासङ्घको बागमती प्रदेशको म सचिव पनि थिएँ। अनि हामी यो नमुना कामहरू हेर्न धेरै स्थानीय तहहरूमा गइयो, हेरियो। हेर्दाखेरि ऐन नियम कानुन निर्माण गर्ने, विधिको शासन सञ्चालन गर्ने, थोरै जनशक्ति लिएर पनि उल्लेखनीय कामहरू गर्ने क्रममा चाहिँ हामीले धेरै काम गऱ्यौँ, धेरै फड्को मार्यौँ जस्तो लाग्छ मलाई। त्यसमा एउटा आत्मसन्तुष्टि छ। दोस्रो कुरा, मैले 5 वर्ष नेतृत्व गरेको हाम्रो टिमले ज्वालामुखी गाउँपालिकामा हामी आउनुभन्दा अगाडि, निर्वाचित हुनुभन्दा अगाडि एक घर एक धारा खानेपानी लगभग 15% हाराहारीमा थियो। हामीले हाम्रो कार्यकाल समाप्त हुँदै जाँदाखेरि, हामी त्यहाँबाट निस्कँदै गर्दाखेरि हामीले लगभग 80-85% हामीले एक घर एक धारा हामीले निर्माण गऱ्यौँ। बाटोहरू तपाईँको चाहिँ मूल सडकहरू 4वटा सडक छन् हाम्रो गाउँपालिकामा। एउटा ससा अमराई रातमाटा पिपलटार सडक छ, मजुवा सडक छ। अर्को धादिङ बेसी पाल्पा भन्ज्याङ ढोला मैली पिपलटार सडक, त्यसै गरी हुलाक भन्ज्याङ चैनपुर बुङकोट घाट र सात भन्ज्याङ खरी बुङकोट घाट सडक, 4वटा सडक छ। हामीले पहिलो प्राथमिकता यी सडकहरूलाई राख्यौँ भौतिक निर्माणमा र यसलाई स्तर वृद्धि गर्दै लैजाने क्रममा हुन त अझै पनि गर्न बाँकी छ, धेरै काम बाँकी छ। तथापि यो असार, साउन, भदौ, असोज लगभग 4 महिना सवारी साधन नचल्ने अवस्थामा थियो। हामीले करिब करिब 12 महिना सवारी साधन सञ्चालन गर्ने गरेर ती बाटाहरूलाई स्तर वृद्धि गरियो। धेरै नयाँ कृषि सडकहरूको ट्र्याक खोल्ने काम गरियो। त्यसै गरी बाटो सडकहरू अलि अप्ठ्यारो अप्ठ्यारो बाटोमा ढलान गर्ने, त्यस पछाडि गएर त्यसको चाहिँ अरू स्तर वृद्धि गर्ने, ग्राभेल गर्ने कामहरू हामीले गरियो। विकास चाहिँ कस्तो हुन्छ भनेदेखि यो एकपटक सकेपछि विकास अन्त्य कहिले पनि हुँदैन। दुनियाँको संसारको सबभन्दा विकसित राष्ट्रहरूमा पनि त्यहाँ निरन्तर चलिराखेको छ विकास। त्यसो भएको कारणले एकैपटक सबै सम्भावना नहुने रहेछ। खानेपानी, त्यस पछाडि अर्को हामीले महत्त्वपूर्ण काम के गरियो भनेदेखि सबै काठका पोलहरूलाई हामीले विस्थापन गरियो। हामीले सबै फलामे पोलको व्यवस्थापन गरियो। मेरो ख्यालमा 98% हामी आउनुभन्दा अगाडि 6-7% थियो फलामे पोलहरू, मेन सडक मेन लाइनमा भन्दा अन्त थिएन। हामीले सबै फलामे पोलहरूलाई विस्थापन गरियो। धेरै ठाउँमा थप ट्रान्समिटरहरूको व्यवस्थापन गरियो। जस्तो मैदी ग्रामीण विद्युतीकरण, मैदी साबीको मैदी अहिले 1, 2, 3वटा त्यहाँ चाहिँ धेरै काठका पोलहरू थिए। हामीले एकमुष्ट साझेदारीमा त्यहाँ पैसा हाल्दै हामीले बजेटको व्यवस्थापन गरेपछि त्यहाँ पनि अहिले लगभग लगभग सबै फलामे पोलहरूको व्यवस्थापन भइसकेका छन्। त्यसै गरी शिक्षातर्फ हामीले एउटा प्राविधिक शिक्षालय चलायौँ, जहाँ पशु स्वास्थ्य अन्तर्गतको अन्नपूर्ण माविमा हाल अहिले सञ्चालित छ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा हाम्रो गाउँपालिका जिल्लाकै उत्कृष्ट गाउँपालिका पर्छ। र अब हामीसँग दुईटा ठुला ठुला चुनौती हामीले बेहोर्नु पर्यो। एक त 2072 साल वैशाखमा गएको भूकम्पका कारणले क्षत विक्षत रहेका संरचनाहरू पुनर्निर्माणका काम हाम्रो सामु चुनौती थियो। धेरै चाहिँ लाभग्राहीले त्यो सेवा प्राप्त गर्न सकेका थिएन, हामीले त्यसलाई सहजीकरण गऱ्यौँ। दोस्रो, कोभिड-19का कारणले धेरै आक्रान्त बन्यो हाम्रो गाउँपालिका पनि। हामीले त्यसलाई सायद ज्वालामुखी गाउँपालिका कोभिड व्यवस्थापनमा बागमती प्रदेशमै उत्कृष्ट गाउँपालिका अन्तर्गत पर्छ। हामीले हाम्रो गाउँपालिकामा रहनुभएका स्थायी ठेगाना रहेर विभिन्न परिस्थितिले अध्ययनका लागि, कामका सिलसिलामा, रोजगारीका सिलसिलामा बाहिर रहनुभएका नागरिकहरूलाई हामीले सबै गाउँपालिकाभित्र हामीले गाउँपालिकाले रकम व्यवस्थापन गरेर हामीले उहाँहरूलाई यहाँ सुरक्षित रूपमा ल्याएर राख्यौँ। अनि हामीले चाहिँ आइसोलेसन, राम्रो आइसोलेसन के अरे ऊहरू सञ्चालन गऱ्यौँ 2-3वटा स्थानमा। त्यस पछाडि गएर कोभिडको व्यवस्थापनको लागि जनचेतना जगाउनको लागि म आफै 7वटै टोला वडाको सबै टोल टोलमा चाहिँ म आफै पुगेर नागरिकहरूलाई तपाईँहरू सुरक्षित रहनुहोला, साबुन पानीले हात धुनुहोला, त्यस पछाडि गएर अब बाहिरबाट आउनुभएका नागरिकहरूसँग अलिक सचेत रहनुहोला, अलिकति स्वास्थ्यमा समस्या आउने बित्तिकै स्वास्थ्य कर्मीको सल्लाह लिनुहोला, भनेर हामीले नागरिक चेतना सचेतनाका जनचेतनाका कामहरू गऱ्यौँ। हामीले कोभिडको डेस्क पनि राखियो, हेल्प डेस्क पनि दुई तिन ठाउँमा हामीले सञ्चालन गरियो। यी लगायत अब वडा कार्यालयहरू लगभग लगभग एक दुई वडामा बाहेक सबै भाडामा थिए। हामीले सबै वडामा राम्रा वडा कार्यालयहरू चाहिँ हामीले निर्माण गरियो। त्यसै गरी अन्य विभिन्न क्षेत्रमा यहाँका नागरिकहरूलाई समस्या पर्दाखेरि स्थानीय सरकारको अनुभूति दिलाउने गरेर चाहिँ नागरिकहरूलाई समस्या पर्दाखेरि कम्तीमा पनि त्यहाँ उपस्थित भएर हामी छौँ है भन्ने एक दुईवटा अलिक ठुला चाहिँ दुर्घटनाहरू पनि भए। त्यो दुर्घटनामा पर्नुभएका नागरिकहरूलाई हामीले हेलिकप्टर मार्फत सम्बन्धित उपचार गराउने ठाउँसम्म अस्पतालसम्म पुर्याउनका लागि पनि गाउँपालिकाले त्यसलाई व्यवस्थापन गर्यो। गर्नुपर्ने अरू काम धेरै छन्, थिए, अझै पनि छन्। अब त्यस पछाडि निर्वाचित भएर आउनुभएका साथीहरूले गरिरहनु भएको छ। यो निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। तर मैले 5 वर्ष काम गर्दाखेरि मैले यो चाहिँ काम गर्न नहुने काम थियो अथवा यो मैले गर्न सकिनँ भन्ने चाहिँ कमै भयो। एउटा गाउँपालिकाको प्रशासनिक भवन चाहिँ निर्माण हुन त्यतिखेर अलि सकेन। हामी जग्गाका विषयमा त्यस पछाडि गएर त्यसको स्रोतको विषयमा छलफल गर्दा गर्दै समय सकियो। जग्गा हामीले त्यतिखेरै व्यवस्थापन गरेका हौँ र अहिले बन्ने प्रक्रियामा छ जस्तो लाग्छ।
जस्तो हजुरले भनिरहँदाखेरि मैले सम्झिएको, हजुर वडा वडामा पुग्नु भएको छ, विभिन्न कार्यक्रमहरू वडामा पुगेका छन्, विभिन्न जनसमुदायसँग स्थानीयसँग भेट भएको छ, भूगोल पनि बुझ्नु भएको छ। त्यो हुँदाखेरि जनसमुदायको चाहिँ के आवश्यकता रहेछ या चाहिँ उहाँहरूको चाहिँ एउटा भौतिक मात्रै होइन, अर्को मानसिक रूपमा या मनोवैज्ञानिक रूपमा पनि यस्ता यस्ता काम भइदिए हुन्थ्यो, यस्ता यस्ता काम हाम्रो पालिकाले गरिदिए हुन्थ्यो भन्ने त्यो आकाङ्क्षाहरू, उहाँहरूको सपनाहरू के रहेछन् र त्यो पुरा गर्ने सवालमा कति तपाईँले सक्नुभयो, कति अहिलेको सरकारलाई हस्तान्तरण गर्नुभयो, के कस्तो छ त्यो कुराहरू चाहिँ?
जनआकाङ्क्षा असीमित हुन्छन्, जनताका इच्छा असीमित छन्। त्यो स्वाभाविक रूपमा हामीले त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, किनभनेदेखि उहाँहरूले मतदान गरेर हामीलाई त्यो ठाउँमा पुर्याउनु भएको हो। हामीले त्यो कदापि भुल्नुहुन्न। र जनताका इच्छा आकाङ्क्षा धेरै हुँदाहुँदै पनि नेतृत्व गर्ने मान्छेले, नेतृत्वमा पुगेको मान्छेले चाहिँ प्राथमिकतामा कसलाई राख्ने, मुख्य आवश्यकता के हो भन्ने कुरा पहिचान गरेर अनि त्यो आवश्यकता परिपूर्ति गर्दै जाने, नसकेको कुराहरू फेरि जनताकै सामु गएर यो कारणले अहिले तपाईँको प्राथमिकतामा यो विषय पर्यो, अब अर्को पटक तपाईँले यो चिज प्राप्त गर्न सक्नुहुनेछ भनेर उहाँहरूलाई चाहिँ कन्भिन्स गर्ने। कन्भिन्स गरेपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ। उहाँहरूमा वितृष्णा, त्यस पछाडि गएर अब यो अलिकति ऊ चाहिँ त्यस्तो हामीले भेटेन हो। अब अहिले अलिकति अहिले समाज कसरी पनि गइरहेछ भने अलि नेगेटिभ एटिच्युडबाट अलि अगाडि पनि बढेको छ। सबैले एकैचोटि अवसर खोजेको छ। अवसर एकैचोटि हुने होइन, विकास एकैचोटि हुने होइन। व्यक्तिगत समस्या त कतिपयका रहलान्, तर अब व्यक्तिगत समस्याभन्दा पनि सामाजिक समस्या, सामूहिक समस्यालाई चाहिँ हामीले पहिचान गरियो भनेदेखि त्यो समाज निर्माणका लागि, त्यस पछाडि त्यो समुदाय निर्माणका लागि अलिक सहज हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो यो ज्वालामुखी गाउँपालिकाको चाहिँ भनौँ न कृषिको क्षेत्रबाट शिक्षा, स्वास्थ्य, यहाँको जनसमुदाय, जुन जुन जनसङ्ख्याको वितरण छ, यसको सम्भावनाहरू कस्तो देख्नुभयो? या चाहिँ त्यो अहिले तपाईँले भनिरहँदाखेरि चाहिँ अहिलेको सरकारलाई पनि केही आफ्नो योजनामा सजिलो हुने भएर मैले सोधेको, या पर्यटनको हिसाबले पनि कस्तो देख्नु भएको छ?
अर्को पर्यटनको हिसाबले पनि।
कृषिका हिसाबले ज्वालामुखी गाउँपालिका कृषिमा असाध्यै सम्भावना रहेको स्थानीय तह हो। हाम्रो त भूगोलले पनि कस्तो भनिरहेछ भनेदेखि यो डाँडा डाँडामा बस्ती अनि तल रहेका सम्म जमिनहरू, फाँटहरू चाहिँ खेतीयोग्य जमिनमा त्यहाँ जनघनत्व अलिक कमी नै छ। हामीले धेरै पटक भन्यो किसानहरूलाई, अब जनतालाई, तपाईँहरू कृषिमा अलिकति बढी लगानी गर्नुहोस्, अलि परनिर्भर होइन आत्मनिर्भर हुनुपर्छ। हामीले चाहिँ के भनेदेखि आयातलाई हटाउनु पर्यो, निर्यातलाई बढाउनु पर्यो। जस्तो सदरमुकामबाट अन्य स्थानबाट चाहिँ गाडीमा सामानहरू भरिएर आउँछ, यहाँबाट जाँदा फर्केर जाँदा खाली जान्छ। सकेसम्म उताबाट खाली लिन आउने, यहाँबाट भरेर पठाउने लाइनबाट हामी काम गरौँ भनेर भनियो। अब विभिन्न परिस्थिति अलिकति समस्या रह्यो। कृषिमा हामीले हाट बजार पनि सुरुवात गरियो, जस्तो हामीले सातदोबाटोमा हाट बजार सुरुवात गरियो।
त्यहाँ आफूले उत्पादन गरेका चिजहरू त्यहाँ ल्याएर डोकामा छोपेर राख्नुभयो, देखाउन पनि सक्नु भएन। अनि हामीले आफै तपाईँ यसरी हुँदैन, यसरी चल्दैन, अब तपाईँहरू जीविकोपार्जन निर्वाहमुखी भन्दा भन्दा पनि व्यवसायमुखी बन्नुपर्छ भन्ने हिसाबले हामीले सुरुवात गरियो। जस्तो वडा नम्बर 4 मा यहाँ तल सहरखण्डको असाध्यै राम्रो सम्भावना, यहाँ वर्षेनी लाखौँको सहरखण्ड यहाँबाट उहाँहरूले बिक्री वितरण गर्नुहुन्छ। त्यसरी खरीमा खरी पिँडालु सायद यो धादिङ जिल्लामै असाध्यै प्रख्यात पिँडालु जो गुन्द्रुकभन्दा छिटो पाक्छ, खान पनि त्यति स्वादिष्ट छ। त्यसरी खरीमा अर्को एकजना हाम्रो किसानले त्यहाँ सुन्तला खेती गर्नुभएको छ, त्यो सुन्तला जिल्लाकै उत्कृष्ट पनि रह्यो। अनि यो तल्लो साइडमा विशेष गरेर नदी किनार, खोला खोल्सीको किनार साइडमा तरकारी खेतीहरू गर्नुभएको छ। सदरमुकाममा अथवा गाउँपालिकाकै अलि बजार क्षेत्रतिर त्यहाँबाट ल्याएर बिक्री वितरण गर्ने कामहरू उहाँहरूले गर्नुभएको छ। कृषिमा धेरै सम्भावना छ, अझै पनि गर्न बाँकी छ। त्यसै गरी पशुपालनमा विशेष गरेर कुखुरा पालन, बङ्गुर पालन, त्यसै गरी मौरी पालन, त्यसै गरी भैँसी पालन, गाई पालन, अहिले त्यो प्रक्रिया धेरै नै अगाडि बढिरहेछ। अहिले दुध पनि यहाँबाट धेरै जान्छ, ज्वालामुखी गाउँपालिकाबाट सङ्कलित दुधहरू धादिङ बेसी काठमाडौँमा डेरीहरूमा धेरै पठाउने काम गर्नुभएको छ। कृषिमा धेरै नै प्रगति हुँदै गएको मैले बुझ्छु। त्यसै गरी शिक्षाको क्षेत्रमा, शैक्षिक क्षेत्रमा शैक्षिक जनशक्ति ज्वालामुखी गाउँपालिकाभित्र राम्रै छ। अब विद्यालयहरू कतिपय अब विद्यार्थी कम भएका कारणले विद्यालय मर्ज गर्ने, ग्रेड डाउन गर्ने, दरबन्दी मिलान गर्ने कामहरू अहिले धमाधम भइराखेका छन्। शैक्षिक क्षेत्रमा अझै थप सुधार गर्नुपर्ने देखिन्छ। अब शिक्षालाई चाहिँ व्यावसायिक शिक्षा, प्राविधिक शिक्षालाई बढी जोड दिनुपर्ने, किनभनेदेखि परम्परागत शिक्षाले अब यो प्रतिस्पर्धी दुनियाँमा अब यसले अब अलिक काम गर्दैन भन्ने मलाई पनि सोच लागेको थियो। हामीले केही सुरुवात गऱ्यौँ र अहिलेको चाहिँ स्थानीय सरकारले पनि त्यसलाई बढावा दिएर काम गरिराखेको छ। र प्राविधिक शिक्षालय त मैले अहिले नै भनिसकेँ, हामीले सुरुवात नै गरिसकेका छौँ। प्राविधिक शिक्षालय एउटा सामुदायिक क्याम्पस छ हामीसँग। त्यो सामुदायिक क्याम्पसको पनि भौतिक संरचना निर्माणका लागि मेरै कार्यकालमा हामीले धेरै नै रकमको व्यवस्थापन गरेर अहिले संरचना तयार भयो, तर विद्यार्थी अलिक कमै छन्। त्यसलाई पनि मैले पटक पटक सरकारवालाको भेला राखौँ, छलफल गरौँ, कम्तीमा हाम्रो गाउँपालिकाभित्र कुन तहसम्म, कुन लेभलसम्म पढाइ हुन्छ त्यहाँ त्यो तहसम्मका विद्यार्थी सकेसम्म बाहिर नजाउन् भन्ने उद्देश्य हामीले राखेको हो। तर अब मान्छेको के हुँदो रहेछ भने एउटा नैसर्गिक अधिकार पनि हुँदो रहेछ, मौलिक अधिकारभित्र पनि परेर कतिपयलाई अङ्कुश लगाउन नसकिने रहेछ। तथापि अब शिक्षा क्षेत्रमा पनि राम्रै फड्को मार्न थालेको छ ज्वालामुखी गाउँपालिकाले। र बाँकी रह्यो पर्यटनको सवालमा। पर्यटनको सवालमा हामीले कालिका खरी, कालिका भदुवार होमस्टे पनि सुरुवात गरियो। सुरु सुरुको बेलामा होमस्टे राम्रैसँग चलेको पनि हो, तर कोभिडका कारणले पछि त्यो अलि समस्या आयो, फेरि त्यसलाई पुनः सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राखियो र अहिले पनि हाल चालु अवस्थामै छ। हामी यो ज्वालामुखी गाउँपालिकामा चाहिँ विशेष गरेर पर्यटन पनि धार्मिक पर्यटन, यहाँ चाहिँ 4-5वटा चाहिँ पीठहरू छन्, मठ मन्दिरहरू। यहाँ अब अलिक ख्यातिप्राप्त मठ मन्दिरहरू छन्, जस्तो मैदीको खड्गदेवी जसलाई मैदीकोट भनिन्छ, त्यहाँ पृथ्वीनारायण शाहको व्रतबन्ध भएको स्थान। त्यसै गरी ढोला मण्डली माई, यो चाहिँ मनोकाङ्क्षा पुरा गर्ने साक्षात देवीको रूपमा त्यो देवीलाई चित्रण गरिएको छ, जहाँ प्रत्येक चाहिँ मङ्गलबार ठुलो सङ्ख्यामा पाठी बलिहरू चढ्ने र त्यसमा प्रसाद ग्रहण गर्नका लागि धेरै भक्तजनहरू धादिङ जिल्लाबाट मात्रै नभएर देशभरि हुँदै अब छिमेकी राष्ट्र भारतबाट समेत त्यहाँ भक्तजनहरू आउने हामीले त्यो कहीँ पाएका छौँ। त्यसै गरी खरी कोट त्यहाँ पनि ठुलो एउटा चाहिँ शक्तिपीठ हो त्यो। त्यहाँ बेला बेलामा मेला लाग्ने, त्यस पछाडि त्यहाँ दर्शन गर्दाखेरि मनोकाङ्क्षा पुरा हुने। त्यसै गरी ज्वालामुखी मन्दिर अब के अरे त्यहाँको पनि अब यो जिल्लाको एउटा महत्त्वपूर्ण शक्तिपीठ हो। त्यहाँ त्यो ज्वालामुखी मन्दिरको छुट्टै त्यसको धार्मिक महत्त्व छ। त्यो धार्मिक कुरा गर्दाखेरि गरौँला, अहिले पर्यटनसँग भएका कारण। त्यसरी अनकन्या, त्यसै गरी चाहिँ तल खरीको चाहिँ 5 नम्बर वडाको धादिङ र गण्डकी के अरे प्रदेशको सिमानामा जहाँ बुढी गण्डकी किनारमा छ पशुपति मन्दिर, त्यसै गरी मैदीमा अन्य कोटहरू छन्, मजकोट छ, त्यसै गरी अब यहाँ कालिका मन्दिर, लिङ्गे ढुङ्गा, त्यसै गरी यहाँ माथिको चाहिँ वडा नम्बर 4 मा रहेको बाइथान डाँडा, यो सबै यो गाउँपालिकाको साबीको 4वटा गाविसहरूको जुन जुन माथिल्लो डाँडाको रेन्ज छ त्यहाँबाट सबै मनोरम हिम श्रृङ्खलाहरू यहाँबाट दृश्यावलोकन गर्न सकिन्छ। अनि सूर्यास्त सूर्योदय यहाँबाट राम्रोसँग हेर्न सकिन्छ। त्यसो भएको कारणले सदरमुकाम नजिकै पनि सदरमुकामबाट एक दिन दुई दिन हिँड्दाखेरि यो सबै क्षेत्रहरूको भ्रमण गर्न सकिने, यहाँबाट महाभारत श्रृङ्खलादेखि लिएर गएर तल रहेका बुढी गण्डकी, नेत्रावती लगायतका नदीहरू, मनोरम हिम दृश्यहरू, त्यसरी प्राकृतिक सौन्दर्यताले भरिएका गाउँ बस्तीहरू दृश्यावलोकन गर्न सक्ने ठाउँ यो ठाउँ भएका कारणले धार्मिक पर्यटकीय हिसाबले यो गाउँपालिका प्रचुर सम्भावना रहेको गाउँपालिका हो। मैले त पटक पटक यो टानमा पनि अनि त्यस पछाडि गएर तारागाउँ रिजेन्सीमा पनि मैले कुराहरू राखेँ। यहाँको प्रवर्धनका लागि, स्थानीय पर्यटन प्रवर्धनका लागि, बाह्य पर्यटनको आकर्षणका लागि पनि यहाँ हामीले अलिकति जनचेतना जगाउनु पर्ने, लगानी पनि सरकारले धेरै गर्नु पर्दैन। आएर हेर्ने ठाउँमा स्वतः यो प्रकृतिले दिएको उपहार अनुपम उपहार हो। प्रकृतिले दिएको अनुपम उपहार हेर्नलाई खासै त्यस्तो धेरै ठुलो रकम पनि खर्च गर्नु पर्दैन। म यो सामाजिक यो सोसल मिडिया मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ज्वालामुखी गाउँपालिकाको भ्रमण गरेर यहाँका धार्मिक पर्यटकीय क्षेत्रहरूको अवलोकन गरेर यहाँबाट अन्य क्षेत्रको पनि दृश्यावलोकन गरेर मनोरम चाहिँ आनन्द लिनु हुनका लागि म अनुरोध पनि गर्न चाहन्छु।
हजुर, जस्तो यो पालिकाबाट अहिले हजुरले भन्दै गर्दा सम्झेँ, विभिन्न युवाहरू पढ्नको लागि या चाहिँ विदेशको लागि या सहरमा या चाहिँ बाहिर जानुभएको छ, उहाँहरूलाई यहीँ बोलाउन सक्ने वातावरण कहिले बन्ला या कसरी बनाउन सकिएला?
हामीले स्थानीय युवाहरूलाई शिक्षित, अर्धशिक्षित अथवा अशिक्षित पनि केही रहनु भएको छ। अब चाहिँ त्यो करिब करिब नरहला। अहिले चाहिँ अब विद्यालयभन्दा बाहिर विद्यार्थी जिरो विद्यार्थीको कन्सेप्ट पनि छ, गाउँपालिकाले घोषणा पनि गरिसकेको छ। र अब शिक्षित युवाहरूलाई यहाँ उपलब्ध हुन नसक्ने अवसरका लागि चाहिँ हामीले रोक्न अलिक समस्या नै देख्छु म। अब उहाँहरूले चाहिँ आएर यहाँ गाइड गरिदिनुपर्छ। अब चाहिँ उहाँहरू भने जनशक्ति हो, यो पालिकाको मात्रै नभएर देशकै जनशक्ति हो। त्यसभन्दा पछाडिका चाहिँ युवाहरूलाई जो वैदेशिक रोजगारका लागि विभिन्न खाडी मुलुक लगायत अन्य मुलुकहरूमा जानुभएको छ, उहाँहरूलाई हामीले पटक पटक भनेका छौँ, तपाईँहरू कृषि व्यवसायमा यहाँ चाहिँ लाग्नुहोस् अथवा एउटा कुनै एउटा व्यवसाय गर्नुहोस्, स्थानीय सरकारले तपाईँहरूलाई चाहिँ केही प्रोत्साहन गर्छ। तर अब पहिल्यै पैसा लिन्छु अनि त्यस पछाडि सुरुवात गर्छु भन्ने अवधारणा चाहिँ कृपया नराख्नु होला। किनभने गाउँपालिकाले एउटा नारा पनि बनाएको छ चाहिँ उत्पादन साथमा अनुदान हातमा भन्ने। त्यो भएको कारणले सबै सरकारसँग निर्भर भइयो भने अब परनिर्भरी भइन्छ। परनिर्भरी हुनुभन्दा नि आत्मनिर्भरी बन्नुपर्छ। आत्मनिर्भर बन्नका लागि चाहिँ तपाईँहरू वैदेशिक चाहिँ यो यात्रा छोड्नुहोस्, यहीँ गाउँबाटै सुरुवात गरौँ। पहिला थोरैबाट सानोबाट सुरुवात हुन्छ, तर पछि जीविकोपार्जन हुँदै जान्छ। पछि तपाईँको चाहिँ बिस्तारै बिस्तारै त्यसलाई तपाईँले निरन्तरता दिनुभयो भने तपाईँ व्यावसायिक बन्न सक्नुहुन्छ भनेर उहाँहरूलाई हामीले भनियो। हामीले यहाँ वैदेशिक रोजगारको चाहिँ सहायता कक्षा पनि राखेका छौँ। यहाँबाट काउन्सिलिङ पनि हुन्छ, विदेश जाँदाखेरि ख्याल गर्नुपर्ने कुराहरू, फस्न सक्ने सम्भावनाका कुराहरूलाई लिएर यहाँ काउन्सिलिङ गरेर जाँदाखेरि तपाईँहरू राम्रो हुन्छ। तर सकेसम्म नजानुहोस्, अब गइसकेका भए पनि एकपटक गएर आएपछि तपाईँहरू यहीँ व्यवसाय गरेर बस्नुहोस् भनेर हामीले पटक पटक भनेका छौँ। कतिपय त्यसरी रोकिनु पनि भएको छ, त्यसरी गएर फर्केर आएर यहाँ व्यवसाय गरेर आनन्दसँग जीविकोपार्जन गरेर बसिरहनु पनि भएको छ। अब कतिपय अब गइरहनु पनि भएको छ, यो चलिरहेछ। तर यसलाई एक दिन दुई दिन केही समय लाग्ला, तर यसलाई रोक्नै पर्छ, यसलाई निरुत्साहित गर्नै पर्छ। केही गर्दा यहीँ गर्ने, यहीँका बाँझो जमिनहरूलाई चाहिँ खेतीयोग्य बनाउने, त्यसको माटोको उर्वरा शक्ति बढाउने, नयाँ प्रविधिहरू भित्र्याउने, रासायनिक मल र कीटनाशक औषधिहरूलाई बिस्तारै विस्थापन गर्ने, जैविक मलहरूलाई चाहिँ हामीले चाहिँ अलिकति बढी चाहिँ प्रोत्साहन गर्ने गरेर विदेशमा रहनुभएका युवाहरूलाई पनि फर्काउने र अब विदेश जान चाहने युवाहरूलाई पनि सकेसम्म यहीँ रोकेर यहीँ व्यावसायिक बनाउनुपर्छ भन्ने धारणा छ मेरो।
हजुर। जस्तो हजुरको अलिकति थोरै मैले व्यक्तित्व पनि ख्याल गर्दाखेरि हजुरको अलिकति दार्शनिक बुझाइरहेको छ, धादिङ जिल्लाकै पेरिफेरीमा रहेर पनि यहाँको स्थानीय समाजलाई लिएर पनि। त्यसो हुँदाखेरि अब एउटा स्थानीय सरकार या चाहिँ भनेको पनि स्थानीय कानुनले मात्र नभइकन यहाँका सामाजिक अगुवा, विभिन्न राजनीतिक दलका पार्टीहरू, भातृ सङ्गठनहरू, विद्यार्थी सङ्घ संस्थाहरू, शिक्षकहरू, सामाजिक अगुवाहरूको कारणले पनि चल्ने गर्छ, पक्ष विपक्षका मतहरू आउने गर्छ। त्यसो हुँदाखेरि हाम्रो स्थानीय सरकारमा चाहिँ कस्तो खालका राजनीतिक संस्कार देख्नुहुन्छ, त्यसमा केही सुधारको आवश्यकता छ कि, कस्तो बुझाइ छ हजुरको?
राजनीति भनेको यो एकदमै विशुद्ध यो समाजसेवा हो। राजनीतिलाई गलत अर्थ लगाएर गलत ट्र्याकमा लगेर यसको बदनामी गर्न खोज्ने पनि समाजमा धेरै मान्छेहरू छन्। अब बेला बेलामा भड्काउ हुने, आन्दोलन हुने, जुलुस हुने, ढुङ्गामुढा हुने गर्छ। म यसो हेर्छु, म पनि एउटा राजनीतिक पार्टीको कार्यकर्ता, मैले पनि हिजो सङ्घर्ष गरेँ, म जेल गएँ, आन्दोलनमा सहभागी भइयो, घाइते पनि भयो। म जनआन्दोलन टूको धादिङको पहिलो घाइते हो नेपाली कङ्ग्रेस पार्टीको। त्यसरी म नगर निर्वाचनको क्रममा राजाले ज्ञानेन्द्रले नगर निर्वाचन गर्दाखेरि त्यो निर्वाचन बहिष्कार गर्ने क्रममा म कालीमाटीमा कलङ्कीबाट पक्राउ परेर नेपाली काङ्ग्रेसको नेतृत्व गरेर म 20 दिन कालीमाटी प्रहरी हिरासतमा पनि बसेँ। आन्दोलन हामीले पनि गरे हो, राजाका विरुद्ध राजदरबार अगाडि गएर पनि आन्दोलन गरियो। तर हामीले गरेको आन्दोलन चाहिँ एउटा व्यवस्था परिवर्तनको थियो, नागरिकलाई सार्वभौम बनाउने थियो, नागरिकलाई अधिकार सम्पन्न बनाउने थियो। त्यो पाटो अब मलाई लाग्छ समाप्त भयो। संसारमा सबभन्दा उत्कृष्ट शासन व्यवस्था भनेको लोकतान्त्रिक गणतन्त्र हो। योभन्दा अब अर्को हुन सक्दैन। योभन्दा आउने भनेको अब अटोक्रेसी हो, अब आउने भनेको चाहिँ सामन्तवाद आउने हो। त्यसो भएको कारणले राज्यको सबभन्दा ठुलो चाहिँ चिज नै हामीले प्राप्त गरिसकेपछि अब नमिलेका कुराहरू चाहिँ वार्ता संवादबाट गर्ने हो। अब यो राजनीतिक पार्टी बिचमा 2048, 49, 46, 47तिरको जस्तो ईर्ष्या, द्वेष, प्रतिस्पर्धा, एउटाले अर्कोलाई देख्ने बित्तिकै चाहिँ अब आक्रमण गरिहाल्ने जस्तो, भिन्न विचार भएका मान्छेहरू मेला पर्व भारामा नचल्ने, यतिसम्म कि जन्ती र मलामीमा समेत विभेद हुने त्यस्तो देखिएको थियो। त्यो चाहिँ बिस्तारै बिस्तारै अहिले न्यूनीकरण हुँदै गएको छ। अरू बेला त लगभग लगभग अहिले आफआफ्नो राजनीतिक पार्टीको कार्यक्रमभन्दा बाँकी राजनीति त शून्यतामै छ स्थानीय स्तरमा। निर्वाचनको बेलामा चाहिँ अलिअलि देखिन्छ। निर्वाचन पनि मलाई के लाग्छ भने स्वच्छ प्रतिस्पर्धाबाट सञ्चालन गर्नु। प्रजातन्त्रको सबभन्दा सुन्दर पक्ष भनेकै स्वच्छ प्रतिस्पर्धा हो। राजनीतिलाई चाहिँ के छ भनेदेखि आफ्नो सिद्धान्त आफूले चाहिँ ग्रहण गर्ने, आफ्नो पार्टीप्रति भिन्न पार्टीमा मत राख्नेहरूलाई आकर्षण गर्ने, आफ्नो पार्टीमा भित्र्याउने, यो चाहिँ पार्टीको दैनिकी भयो। अब सामाजिक राजनीति चाहिँ कसरी चल्नुपर्छ भनेदेखि अब हामीले निश्चित समयमा गर्ने प्रतिस्पर्धाभन्दा बाँकी समय चाहिँ सल्लाह, सहमति, सहकार्य, एकता, अहिले राष्ट्रको नारा पनि त्यही छ। कुनै पनि कुरामा समस्या आउने बित्तिकै त्यसमा लडाइँ झगडा गरेर होइन, वार्ताबाट, छलफलबाट चाहिँ त्यो समस्या समाधान गरेर हाम्रो समाजलाई चाहिँ अलिकति विकृत होइन सुसंस्कृत समाज बनाएर लिएर जानुपर्छ। र यो सानोतिनो राजनीति, ईर्ष्याको राजनीति, द्वेषको राजनीति चाहिँ कुनै पनि राजनीतिक पार्टीले, म मेरा पार्टीका साथीहरूलाई पनि र अन्य राजनीतिक पार्टीका साथीहरूलाई पनि त्यसरी जानु हुँदैन। त्यो समय गयो, अब प्रतिस्पर्धाको समय हो। हामीले विश्वलाई हेर्नु पर्यो, हामीले विज्ञानलाई हेर्नु पर्यो, हामीले प्रविधिलाई हेर्नु पर्यो, हामीले विकासलाई हेर्नु पर्यो, हामीले हाम्रो क्षमतालाई हेर्नु पर्यो। अनि मात्रै देश बन्छ, अनि मात्रै समृद्ध मुलुकको समृद्धिको कल्पना छ। त्यसपछि मात्रै हामी त्यो खुड्किलामा जान सक्छौँ। अहिले समृद्धिको त हामी खुड्किला नै टेकेकै छैनौँ। त्यसमा टेकेर माथि जानु भनेको चाहिँ सबैले सकारात्मक सोचका साथ अगाडि बढौँ। नेतृत्व तहमा रहेका मानिसहरूले, नेतृत्व गर्ने व्यक्तिले कुनै पनि कुरा बिगार्यो अथवा चाहिँ गलत दिशातर्फ ऊ लाग्न थाल्यो भनेदेखि उसलाई ट्र्याकमा लिएर ल्याउनका लागि पनि सल्लाह नै गरौँ। तपाईँ गलत बाटो हिँड्दै हुनुहुन्छ, तपाईँ यो बाटो नहिँड्नु होला भनेर उहाँलाई सुझाऊ।
सुझाउँदा पनि भएन भने त्यस पछाडि के गर्नुपर्छ तत्कालीन रूपमा त्यतिखेरै थाहा हुन्छ। र हामी सबै राजनीतिक दलले सकारात्मक सोचका साथ अगाडि बढ्यो भनेदेखि समाज बन्छ, गाउँ बन्छ, देश बन्छ। राजनीति यसरी नै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो अब हजुरलाई हजुरको कार्यकाल रहँदाखेरि चिन्ने यहाँको ज्वालामुखीको स्थानीयहरूले यति बेला विनोद तिमल्सिना के गर्दैछन् होला या चाहिँ भोलि कसरी आउँछन् होला भनेर सोचिरहेका होलान्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुर कसरी के गर्दै हुनुहुन्छ, आजको यतिखेर के कस्तो समयमा हुनुहुन्छ र भोलिको?
म चाहिँ यो राजनीतिभन्दा बाँकी कुनै पेसा, व्यवसाय, उद्योग, कल कारखाना, व्यापार मेरो केही पनि छैन। म राजनीतिक पार्टीको कार्यकर्ता हुँ। म नेपाली कङ्ग्रेस धादिङको अहिले प्रवक्ताको जिम्मेवारीमा छु। म चाहिँ सरकारी कामकाजमा निवर्तमान पालिका अध्यक्षका हिसाबले स्थानीय सरकारले सम्झेको ठाउँमा म त्यो कार्यक्रममा जान्छु। अन्यथा मेरो दैनिकी मेरो पार्टीकै कार्यक्रममा रहन्छ। सदरमुकाम जाने, पार्टी कार्यालयमा पुग्ने, साथीभाइको समस्या हेर्ने, गाउँतिर केही समस्याहरू भए प्रशासनिक समस्याहरू धेरै आउँछ मलाई पनि। अहिले पनि धेरै ठाउँबाट, आफ्नो पालिकाबाट मात्रै नभइकन जिल्लातिरबाट पनि अब कर्मचारीसँग अलि राम्रो लिङ्क भएको, कानुन अलि बुझेको, प्रशासनिक क्षमता अलि चाहिँ भएको मान्छे भनेर मलाई जे सबैतिरबाट साथीभाइले यो यो समस्या पऱ्यो भन्नुहुन्छ। अनि म जनताको अथवा चाहिँ नागरिकको समस्या समाधानका लागि मैले मेरो बुताले भ्याएसम्म म त्यो काममा नै तल्लीन छु। मेरो अरू पेसा व्यवसाय केही छैन।
हजुर, भोलिको दिनमा हामीले तपाईँलाई कहाँ देख्न पाउँछौँ, कसरी देख्न पाउँछौँ, कुन रूपमा, के सोच्नु भएको छ?
अब भोलिको दिनमा पनि विनोद तिमल्सिनालाई तपाईँहरूले सहजै रूपमा यसरी नै देख्न पाउनुहुन्छ। र अर्को कुरा, अब सबैको इच्छा, म हिजो नेपाल विद्यार्थी सङ्घमा मैले राजनीति सुरु गर्दाखेरि म पार्टीको जिल्लाको म सचिव पनि भएँ, म दुईपटक क्षेत्रीय सभापति भएँ, म दुईपटक तरुण दलको जिल्ला अध्यक्ष भएँ। त्यस पछाडि म अहिले पार्टीको प्रवक्ता छु, म गाउँपालिकाको अध्यक्ष भएँ। म भोलि यो यो पदमा पुग्छु भनेर मैले त्यो दिन कल्पना गरेको थिइनँ। विद्यार्थी राजनीति हो, यो प्रजातन्त्र ल्याउनको लागि, पञ्चायत व्यवस्था फाल्नको लागि चाहिँ काङ्ग्रेसको बीपी कोइरालाले नेतृत्व गरेको, स्थापना गरेको पार्टी, यो पार्टी राम्रो छ भनेर लागौँ भनेर त्यस पछाडि मैले सुरुवात गरेको हो। अब मैले जिम्मेवारीका हिसाबले म जति जिम्मेवारी नपाउने धेरै पार्टीका साथीहरू हुनुहुन्छ, हामीभित्रै पनि धेरै सिनियर नेताहरू पनि हुनुहुन्छ। मैले स्थानीय सरकार पनि सञ्चालन गरेँ, जिल्लाको पार्टीको पदाधिकारी पनि भइसकेँ। अब मेरो त के होला, जिल्लाको पार्टीमा म सचिव भइसकेपछि अब मेरो सभापतिको लक्ष्य होला। त्यसरी म स्थानीय सरकार मैले सञ्चालन गरेँ, प्रदेश सरकारमा जाने होला, सङ्घीय सरकारमा पुग्ने होला। तर त्यो अब हुन्छ नै भन्ने होइन, तर काम गर्दै जाँदाखेरि त्यो बिस्तारै प्राप्त हुने चिज हो। राजनीतिमा सबभन्दा ठुलो कुरो के हो भने धैर्यता हो, धैर्यता र निरन्तरता हो। निरन्तरताको लागि राजनीति गर्ने मान्छे, राजनीतिक प्राणी भन्ने एउटा यात्री हो। यात्रा निरन्तर चलिरहन्छ। यात्राका क्रममा अब कहिले अलि यात्रा सहज पनि होला, कहिले अलि असहज पनि होला। तर अब यात्रीको गन्तव्य चाहिँ यहाँसम्म हो भन्ने त भित्र कल्पना गरे हुन सक्छ, तर अब गन्तव्यमा कहिलेकाहीँ नपुग्न पनि सकिन्छ। पुग्न सकिएन भनेर कहिले पनि हरेस खानु हुँदैन। सार्वजनिक रूपमा पनि मेरा इच्छा आकाङ्क्षा केही होलान् र राजनीतिक रूपमा पार्टीको हिसाबले पनि कुनै ठाउँसम्म पुग्न सकिन्छ कि भन्ने मैले कल्पना गरेको छु। म यही यात्रामा निरन्तर रहन्छु।
हुन्छ, अन्तिममा हजुरलाई अब अहिलेको भनौँ न स्थानीय सरकारलाई या सँगै यहाँको धादिङकै या चाहिँ ज्वालामुखीकै जनसमुदायलाई केही कुरा भन्नु छ?
स्थानीय सरकारलाई मैले त धेरै भन्नु छैन, किनभने कतिपय कुरा गाउँपालिका अध्यक्षजीले, उपाध्यक्षजीले, त्यस पछाडि कर्मचारी साथीहरूले, वडा अध्यक्षजीहरूले पनि सोध्नुहुन्छ। म उहाँहरूलाई सकारात्मक सुझाव दिन्छु, तपाईँहरू यसरी अगाडि बढ्नुहोस्, यसरी अगाडि बढ्दा राम्रो हुन्छ, बढी जनमुखी बन्नुहोस्। त्यस पछाडि जनतालाई सर्भिस डेलिभरी असाध्यै सहज बनाउनुहोस्, सरल बनाउनुहोस्, मुस्कानसहितको सेवा प्रदान गर्नुहोस् म भन्छु। र केही कामहरू, केही कार्यक्रमहरू विकास निर्माणका, त्यस पछाडि गएर अरू शैक्षिक क्षेत्रका नयाँ कार्यक्रमहरू पनि गाउँपालिकाले सुरुवात गरेको छ। म गाउँपालिकालाई धन्यवाद पनि दिन चाहन्छु। बेला बेलामा उहाँहरूले सम्झाउनुहुन्छ, एउटा अनुभवी निवर्तमान जनप्रतिनिधिका हिसाबले एउटा राजनीतिक दलका चाहिँ एउटा नेताका हिसाबले तपाईँले यसमा हामीलाई के भन्नुहुन्छ भनेर सोध्नुहुन्छ। मैले उहाँहरूलाई सकारात्मक सुझावहरू नै दिइराखेको हुन्छु। त्यो कार्यान्वयन हुँदा मैले रिजल्ट पनि हेरिरहेको छु, असाध्यै राम्रो आएको छ पब्लिकमा, मलाई आत्मसन्तुष्टि पनि छ,
हजुर, त्यस्तो गुनासोहरू केही छैन?
गुनासो छैन।
गुनासो छैन। अनि जनसमुदायलाई या समग्र धादिङवासीलाई चाहिँ त्यस्तो केही भनाइ छ हजुरको?
जनसमुदायलाई म समग्र धादिङवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले प्राप्त गरेको यो उपलब्धिको रक्षाका लागि, यो संविधानको पूर्ण कार्यान्वयनका लागि, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था कायम गर्नका लागि हामी जुन जुन राजनीतिक दलमा अथवा सामाजिक क्षेत्रमा हरेक क्षेत्रमा हामी जहाँ जहाँ छौँ सबैले सकारात्मक सोचका साथ सम्बन्धित तत्त निकायलाई, सरकारवालाहरूलाई सहयोग गरौँ, सहयोगी भावनाका साथ अगाडि बढौँ। हाम्रो जिल्ला, हाम्रो समाज पक्कै पनि निर्माण हुन्छ, हामीले सोचे जस्तो निर्माण हुन्छ, समय लाग्ला। म पटक पटक मैले यो मिडिया मार्फत भनेको छु, सबैले सकारात्मक सोचका साथ अगाडि बढौँ, समाजको हित यही नै हुनेछ।
हुन्छ, समय दिनुभयो, निकै धन्यवाद तपाईँलाई।
हस्, यहाँहरूलाई पनि विशेष गरेर यो मिडिया र यहाँहरू सब दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्।